सत्तारूढ नेकपामा पछिल्लो समय बढेको विवादले पार्टीलाई अपूरणीय क्षति पुगेको दोस्रो तहका नेताहरूको गुनासो। राजनैतिक प्रतिवेदनबाटै पार्टी ध्रुवीकरण बढेको भनाई। नेपालमा क्यान्सर रोगीमध्ये 15% टाउको र घाँटीको क्यान्सरका बिरामी। अन्तिम अवस्थामा मात्र रोगीहरू अस्पताल आउने गरेकाले उपचारमा समस्या हुने गरेको चिकित्सकको भनाई। सिरियामा विद्रोही नियन्त्रित क्षेत्रमा सरकारी सेनाले गरेको पछिल्लो आक्रमणमा परी 26 बालबालिका सहित 103 जनाको मृत्यु। 3 महिनामा 3.5 लाख बढी सर्वसाधारण विस्थापित। र टी20 विश्वकप क्रिकेटको एसियाली छनौटमा कुवेत विरुद्ध नेपालको शानदार जित, कुवेत 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा।
सत्तारूढ दल नेकपामा पछिल्लो समय बढेको विवादले पार्टीलाई अपूरणीय क्षति भएको नेताहरूले गुनासो गरेका छन्। सांगठनिक र कार्यविभाजनमा देखिएको विवादले पूर्व एमाले र पूर्व माओवादी केन्द्रबीचको दूरी बढेको तथा विवाद भुसको आगो झैं सल्किँदै गएको उनीहरूको भनाइ छ। स्थायी समिति सदस्य हरिबोल गजुरेलले राजनैतिक प्रतिवेदन पारित गर्ने क्रमदेखि नै आन्तरिक ध्रुवीकरण तीव्र भएको बताउनुभयो। नेतृत्वको विवादास्पद अभिव्यक्ति र विचारको ध्रुवीकरणले पार्टीलाई पूर्ववत अवस्थामै पुर्याएको गजुरेलको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले भन्नुभयो, विचार मन्थन हुने, विचार बहस हुने स्थायी समिति, केन्द्रीय समिति दुवै निष्क्रिय छन्। नेताहरूबीच अनावश्यक जुहारी चलिरहेकै छ, गुट अनुसारको कुरा आइरहेका छन्। यसले पार्टीलाई ठूलो क्षति पुर्याएको छ। स्थायी समितिका अर्का सदस्य योगेश भट्टराईले पनि नेतृत्वले 14 महिना यसै गुजारेको गुनासो गर्नुभयो। जनताले दिएको म्यान्डेट अनुसार सरकारका गतिविधि अघि बढाउनु पर्ने, पार्टी एकीकरणको ऐतिहासिक जिम्मेवारीलाई पूरा गर्नुपर्नेमा नेतृत्व एकपछि अर्को गर्दै अनावश्यक झमेलामा फस्दै गएको भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, सामान्य विषयलाई पनि सार्वजनिक बहस बनाएर उत्पात मचाइरहँदा पार्टीले ठूलो क्षति बेहोर्नु परेको छ। पार्टी एकीकरण सम्बन्धी मापदण्डलाई मिचेर अघि बढ्ने नेतृत्वको एकलौटी सोचले पनि एकीकरण प्रक्रिया अघि बढ्न नसकेको उहाँको भनाइ छ। खास गरी पछिल्लो समय पार्टीको स्कुल विभागमा पूर्व एमाले र पूर्व माओवादी केन्द्र दुवैले आआफ्नो दावी नछाडेपछि एकता प्रक्रियाले गति लिन सकेको छैन। सो विभागमा ईश्वर पोखरेल र नारायण काजी श्रेष्ठको दावी छ।
नेपालमा क्यान्सरका कुल रोगीमध्ये 15% टाउको र घाँटीको क्यान्सरका बिरामीहरू हुने गरेका छन्। पछिल्लो समय यो रोग विकासोन्मुख देशहरूमा चर्को समस्याको रूपमा देखिएको छ। भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको क्यान्सर रोकथाम नियन्त्रण तथा अनुसन्धान विभागका रजिस्ट्रार डाक्टर गम्भीर श्रेष्ठका अनुसार सन् 2017मा भरतपुरमा मात्रै टाउको र घाँटीका क्यान्सरका 821 जना बिरामीले उपचार गरे। सोही अस्पतालका चिकित्सक देज गौतमका अनुसार अन्तिम अवस्थामा मात्र रोगीहरू अस्पताल आउने गरेकाले उपचारमा समस्या हुने गरेको छ। मस्तिष्क बाहेक टाउको र घाँटीसँग सम्बन्धित जिब्रो, नाक, गिजा, दाँत, स्वरनली लगायत 17वटा अङ्गमा हुने क्यान्सर रोगीको संख्या चौथो स्थानमा छ। सन् 2017को तथ्याङ्क अनुसार भरतपुरमा मात्रै कुल क्यान्सर बिरामी 5172 जना आउँदा लगभग 16% बिरामी टाउको र घाँटीको क्यान्सर भएकाहरू थिए। भरतपुर र देशका अन्य अस्पतालमा समेत 15-16%को हाराहारीमा यो क्यान्सरका बिरामी आउने गर्दछन्। चिकित्सकका अनुसार खानपानका कारण टाउको र मुखका क्यान्सरका रोगी बढेका हुन्। विश्वमा टाउको र घाँटीको क्यान्सर 11औं स्थानमा छ भने नेपालमा चौथो स्थानमा देखिएको छ। पान, सुर्ती, चुरोट, गुटखा, सुपारी खाने बानीले सबैभन्दा धेरै हानि गरेको छ। सुरुमै यो क्यान्सरको उपचार गर्न सकिने हुने डाक्टर गौतमको भनाइ छ। 5 वर्ष यता जुन 27लाई विश्वभर टाउको र घाँटीको क्यान्सर विरुद्धको सचेतना दिवसका रूपमा मनाउन थालिएको छ।
नेपालबाट कामदार आपूर्ति गर्ने तयारी गरिरहेको जापानले नेपालका भाषा प्रशिक्षकलाई जापान नै लगेर तालिम दिने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सूचना जारी गरेर नेपालका भाषा प्रशिक्षकहरूलाई मन्त्रालय मार्फत आवेदनका लागि आह्वान समेत गरेको छ। तालिम लिएर फर्किसकेपछि प्रशिक्षकले कामको प्रकृति अनुसार भाषा परीक्षाको मापदण्डका बारेमा प्रशिक्षण दिन सक्ने मन्त्रालयले उल्लेख गरेको छ। जापान फाउन्डेसनले कार्तिक 10, 11, 18 र 19 गते भाषा तथा सिप परीक्षा गर्न प्रस्ताव गरेको पनि मन्त्रालयले सूचना मार्फत जनाएको छ। पहिलो चरणमा जापानले नेपालबाट नर्सिङ केयरमा कामदार आपूर्ति गर्ने जनाएको छ। जापानले पहिलो चरणमा नेपालसहित कम्बोडिया, फिलिपिन्स, म्यानमार र मंगोलियाबाट कामदार लैजाने भएको छ। जापानले स्पेसिफाइड स्किल वर्कर प्रणाली मार्फत नेपालसँग कृषि, नर्सिङ केयर, सवारी साधन मर्मत लगायतका 14 क्षेत्रमा कामदार लैजाने सहकार्यको समझदारी गरिसकेको छ। भाषा परीक्षा कम्प्युटरमा आधारित हुनेछ। सिप र भाषा उत्तीर्ण गरेर जापान जाने कामदारले 5 वर्ष काम गर्न पाउनेछन्।
कक्षा 1 देखि 3 सम्मका विद्यार्थीको पढाइ सिपमा सुधार गर्न धनकुटा सहित मुलुकका 16 जिल्लामा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम लागू भएको छ। मौजुदा पाठ्यक्रम र पाठ्यपुस्तकको सान्दर्भिकतामा समयानुकूल परिमार्जनको आवश्यकता महसुस गरिरहँदा बालबालिकाको मनोविज्ञान बुझेर पढाउन सिकाउने यो तरिका सरकारी विद्यालयमा प्रभावकारी देखिएको छ। धनकुटा सहकर्मी विनोद घिमिरेको यो रिपोर्ट।
धनकुटाको भिरगाउँमा रहेको टङ्क माध्यमिक विद्यालयको कक्षा 2 मा पढ्ने अस्मित गुरागाई सन्दर्भ पढाइ सामग्रीमा समावेश नेपाली भाषामा छापिएका छोटा वाक्यसहितका बालगीत, कथा र कविता प्रष्ट उच्चारण गरी पढ्न सक्ने भएका छन्।
ढोका खुला थियो, ढोका नजिकै फोहोर थियो, एका एक पाठो मिया मिया गरी करायो।
रमाइलो पढाइ दिगो सिकाइको उद्देश्य राखेर 2 वर्ष अघिबाट टङ्क माध्यमिक विद्यालयमा राष्ट्रिय प्रारम्भिक कक्षा कार्यक्रम लागू गरिएको हो। बालमैत्री पूर्वाधार र वातावरण पाएपछि अस्मित जस्तै यो विद्यालयको कक्षा 1, 2 र 3 का विद्यार्थीमा देखिएको पढाइप्रतिको तत्परताले शुद्धसँग पढ्ने, पढेका कुरा बुझ्ने र बुझेका कुरालाई बोलेर वा लेखेर व्यक्त गर्ने बानीमा सुधार हुँदै गएको छ। शिक्षिका उमा पौडेल।
पहिलेभन्दा अहिले एकदम उत्साहित भएका छन् विद्यार्थी, सिक्न धेरै सहयोग, उनीहरूलाई सामग्री प्रशस्ति छन्, चित्र हेर्न पाएका छन्, हरेक कुरा अब शब्दहरू धेरै छन्, वाक्य बनाउन धेरै, अब पिनहुल चार्टबाट धेरै वाक्य बन्छन्।
कार्यक्रम लागू भएपछि तल्ला तहको कक्षागत सिकाइ उपलब्धि कस्तो छ त? धनकुटा नगरपालिका शिक्षा शाखा प्रमुख रामबहादुर थापा।
कक्षा 1, 2, 3 नेपालीको सिकाइ उपलब्धि वृद्धि भइराखेको छ। पहिले त्यहाँभन्दा अघिल्ला वर्षहरूमा सिकाइ उपलब्धि कन्स्ट्यान्ट देखिएको थियो, अहिले चाहिँ बढेर गइराखेको छ। 60-61% सिकाइ उपलब्धिका हिसाबले छ। अब 60बाट 61, 61बाट 62, त्यस हिसाबले वर्षमा 1% को दरले वृद्धि भइराखेको स्थिति छ। र व्यवहारिक हिसाबले हेर्दाखेरि पनि विद्यार्थीहरूमा पढाइप्रतिको लगाव अनि खरर पढ्न सक्ने र पढेर पढेको कुरालाई बुझ्न सक्ने समेतको स्थिति देखिएको छ।
धनकुटाका 291 विद्यालयमा यो कार्यक्रम लागू गरिएको छ। 94वटा विद्यालयलाई नमुनाका रूपमा छानेर कक्षा कोठा व्यवस्थापनका लागि 2 लाख रुपियाँका दरले अनुदान उपलब्ध गराइएको छ। मुलुकभरका 16 जिल्लामा चलिरहेको यो कार्यक्रम साउन महिनाबाट 30 जिल्लामा विस्तार हुँदैछ। शिक्षण सिकाइ प्रणालीमा पढाइ सिप विकासलाई प्राथमिकतामा राखेर पाठ्य सामग्रीको विकास र वितरण, शिक्षकको पेसागत विकास, निरन्तर मूल्याङ्कन तथा उपचारात्मक सहयोग गर्न सके मात्रै तल्ला कक्षाको शैक्षिक उपलब्धि सुधार गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
लगातारको वर्षाका कारण अवरुद्ध कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड हिजो साँझदेखि एकतर्फी खुलेको छ। सो स्थानमा आज पनि पहिरो जाने क्रम नरोकिएको प्रहरीले जनाएको छ। साँगुरीगढी 7 स्थित लाभरबोटेमा हिजो बिहान गएको पहिरोले दिनभर सडक अवरुद्ध भएको थियो। सडकमा थुप्रिएको माटो ढुङ्गा हटाउन नसकेपछि पहिरोकै माथिबाट एकतर्फी रूपमा सवारी साधन सञ्चालन गर्ने गरी बाटो खुलाइएको जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी सुदर्शन प्रसाद कोइरालाले बताउनुभयो। यस्तै सडक डिभिजन कार्यालयको एउटा डोजर र एउटा स्काभेटर भाडामा लिएर पहिरो पन्छ्याउने काम भइरहेको सडक डिभिजन कार्यालयका प्रमुख दान कुमार शाक्यले जानकारी दिनुभयो। सडकका घुम्तीमा बढी जोखिम रहेकाले पहिरो पन्छ्याउने काम भइरहेको उहाँले बताउनुभयो। लाभरबोटेमा करिब 50 मिटर सडकमा क्षति पुगेको छ। पहिरोले निर्माण भइरहेको तमोर करिडोरका कैयौं स्थानमा समेत सडकमा क्षति पुर्याएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले सिरियामा पछिल्लो 10 दिन यता 26 बालबालिकासहित 103 जनाले ज्यान गुमाएको जनाएको छ। विद्रोही नियन्त्रित क्षेत्रमा सरकारी सेनासहित रुस र सिरिया समर्थक अन्य राष्ट्रका सेनाले गरेको आक्रमणका क्रममा सो संख्यामा हताहती भएको राष्ट्रसङ्घीय मानवाधिकारवादी निकायलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सिरियाको उत्तर पश्चिमी क्षेत्रमा 3 महिनाको अवधिमा 350 जनाको ज्यान गएको र 3.5 लाख बढी विस्थापित भएको जनाइएको छ। यसैबीच सिरियामा जारी सङ्कटप्रति अन्तर्राष्ट्रिय समुदाय मौन रहेको भन्दै राष्ट्रसङ्घीय मानवाधिकारवादी निकायले आपत्ति जनाएको छ। राष्ट्रसङ्घीय मानवाधिकारवादी निकायकी प्रमुख मिसेल बेसलेटले आक्रमणमा मानवीयसँगै सिरियाका अस्पताल, विद्यालय तथा बजार पसलमा ठूलो क्षति हुँदा पनि अन्तर्राष्ट्रिय समुदायले कुनै प्रतिक्रिया नजनाउनु आफैमा आश्चर्यजनक भएको बताउनु भएको छ। विशेष गरी इदलिब, एलेप्पो, हामा र लाताकिया प्रान्त हिंसाबाट बढी प्रभावित भएका छन्।
अमेरिका र ग्वाटेमाला बीच आप्रवासन सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। छिमेकी मुलुक होन्डुरस र एल साल्भाडोरबाट ग्वाटेमाला हुँदै अमेरिका प्रवेश गर्न चाहने आप्रवासीलाई त्यही रोक्नुपर्ने र शिविर बनाउनुपर्ने सम्झौता भएको छ। ती आप्रवासी ग्वाटेमालाका शिविरमा दर्ता नभई अमेरिका प्रवेश गरे अवैध ठहरिने सम्झौतामा उल्लेख छ। यसको सट्टा अमेरिकाले ग्वाटेमालाका कृषकलाई अमेरिकामा काम गर्ने सहज व्यवस्था मिलाइदिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइ छ। सम्झौताको समयसीमा 2 वर्ष हुने र हरेक 3 महिनामा नवीकरण पनि गरिने ग्वाटेमाला सरकारको भनाइ छ। साथै शिविर सञ्चालनका लागि चाहिने बजेट सहयोग लिन कुनै पनि पक्षलाई रोक नरहने बताइएको छ। मध्य अमेरिकी मुलुकबाट अवैध रूपमा अमेरिका प्रवेश गर्नेको संख्या बढेपछि ती देशहरूले रोक नलगाए कर वृद्धि, रेमिट्यान्स रोक्का र अन्य प्रतिबन्धको सामना गर्नुपर्ने चेतावनी राष्ट्रपति ट्रम्पले दिएपछि ग्वाटेमाला सम्झौताका लागि अघि सरेको हो। अमेरिका प्रवेश गर्ने अधिकांश अवैध आप्रवासी ग्वाटेमाला हुँदै आउने होन्डुरस र एल साल्भाडोरका नागरिक रहेका छन्।
अमेरिकी सर्वोच्च अदालतले मेक्सिकोसँगको दक्षिणी सीमामा पर्खा लगाउन राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बाटो खुला गरिदिएको छ। राष्ट्रपति ट्रम्पले 2.5 अर्ब डलर बराबरको रकम सो पर्खालमा उपयोग गर्न सक्ने सर्वोच्चको आदेशमा उल्लेख छ। सन् 2016को चुनावी अभियानका क्रममा राष्ट्रपति ट्रम्पले सो पर्खालको विषयलाई मुख्य मुद्दाका रूपमा अघि सार्नु भएको थियो। त्यस लगत्तै डेमोक्रेट्सले सो विषयमाथि तीव्र विरोध जनाएको थियो।
अब खेल प्रसंग। कप्तान पारस खड्काको उत्कृष्ट कमब्याकसँगै टी20 विश्वकपको एसियाली छनौटमा कुवेत विरुद्ध नेपालले 7 विकेटको सहज जित दर्ता गरेको छ। 142 रनको लक्ष्य पछ्याएको नेपालको जितमा कप्तान पारसले 68 रनको इनिङ्स खोले। उनले 32 बलमा हाफ सेन्चुरी पूरा गरेका थिए। पारसको इनिङ्समा 11 चौका र 1 छक्का समावेश थियो। कतार विरुद्धको खेलमा ढाडमा समस्या बोकेका पारसले मलेसिया विरुद्धको खेल गुमाएका थिए। नेपालले लक्ष्य 3 विकेटको क्षतिमा खेल सकिन 25 बल अगावै भेट्टायो। शरद भेसावकरले अभिजित 38 रन जोडे। उनले 4 चौका र 1 छक्का प्रहार गरे। उपकप्तान ज्ञानेन्द्र 19 र दिपेन्द्र सिंह ऐरी 1 रनमा आउट भए। यसअघि सिंगापुरको इन्डियन एकाडेमीको मैदानमा टस जितेर नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको सिंगापुरको शीर्ष र मध्यक्रमको ब्याटिङ लाइन ध्वस्त पार्न बसन्त रेग्मी र सन्दीप लामिछानेले उत्कृष्ट योगदान गरे। कुवेतले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 141 रन जोड्यो। नेपाललाई पहिलो सफलता चाहिँ तीव्र गतिका बलर करण केसीले दिलाएका थिए। दोस्रो ओभरको पहिलो बलमा करणले मित भावसरलाई 5 रनमा विकेट किपर विनोद भण्डारीबाट कट गराए। त्यसपछि नियमित अन्तरालमा विकेट पतन भएपछि कुवेत दबावमा आएको थियो। तर कप्तान मोहम्मद कासिफले अभिजित 49 रन जोडेपछि कुवेतको सम्मानजनक योगफल तयार भएको थियो। कुनै समय 5 विकेटको क्षतिमा 64 रन रहेको कुवेती इनिङ्सलाई यिनले उकासेका थिए। कुवेतका अन्दान इद्रिसले 25 र मोहम्मद असलमले 23 रन जोडे। आफ्नो स्पेलमा बसन्तले 20 रन खर्चेर 3 विकेट लिए। त्यस्तै सन्दीपले पनि 21 रन खर्चेर समान 3 विकेट लिए। नेपाली बलरमा आज करण केसी महँगा साबित भए। उनले 2 विकेट लिन 40 रन खर्चिएका थिए। अविनाश बोहराले 35 रन खर्चेर 1 विकेट आफ्नो नाममा लेखाएका छन्। कुवेत विरुद्धको जितपछि नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। एसियाली छनौटमा अन्तिम खेलमा नेपालले भोलि सिंगापुरसँग प्रतिस्पर्धा गर्नेछ। ग्लोबल छनौटमा स्थान बनाउन नेपाललाई दुवै खेल जित्नुपर्ने दबाव छ। सिंगापुर प्रतियोगिताको एकमात्र अपराजित टोली हो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे हामी डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई शर्मिला र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।